धेरै कामहरू थियो, ती सबै गरेँ, नयाँ प्लान्ट्सहरू रोप्ने।
अहिले चाहिँ हामी हस्पिटलबाट अब चाहिँ बाहिर
उहाँको चाहिँ हुँदैन। केही बनाउँदिनँ, कति धेरै काम छ है, तर पुन्टुले गर्नै दिँदैनन् तल।
म चाहिँ अब हस्पिटल हिँडेको। हेलो, हाई, नमस्ते, welcome back in my YouTube channel. तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानल एएसए फ्यामिली अफिसियलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। म एकदमै ठिक छु, आशा गर्छु तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। मैले भनिहालेँ अगाडि, आज पनि मेरो हस्पिटलमा चेकअप छ, त्यही भएर चाहिँ हामी हस्पिटल जाँदैछौँ। बाबुलाई मैले बिहान ब्रेकफास्टमा चाहिँ जाउली माम बनाइदिएको थिएँ। यतिखेर बाबुको समर भ्याकेसन भइरहेको छ कि, त्यही भएर बाबु घरमै छन्। सो बाबुको पापा, म अनि पुन्टु भएर चाहिँ हामी हस्पिटल जाँदैछौँ। अनि हस्पिटल जान चाहिँ मभन्दा बढी मेरो पुन्टु राजा एकदम धेरै एक्साइटेड हुन्छन्। अनि मामुलाई चेकअप होइन, मलाई चेकअप गर्न जाने हो भनेर एकदम धेरै एक्साइटेड भइरहेको छन्। उसलाई पनि लागिरहेको छ होला कि मेरो चाहिँ नै चेकअप गर्ने हो, मामुको गर्ने होइन भनेर कि। अब फेरि त्यहाँ हस्पिटलमा गएर फेरि गएपछि चाहिँ मेरो किन चेकअप नगरेको भनेर झगडा गर्न बेर छैन। केटाकेटीलाई सम्हाल्न गाह्रो हुने, कहिलेकाहीँ झन् बुझ्दै गएँ, अलिकति ठुलो हुँदै गइसकेपछि झन् गाह्रो हुने रहेछ कि। सो हामी चाहिँ हस्पिटल पुग्यौँ। अनि चाहिँ म आफ्नो पालो कुर्दैछु। अनि त्यस्तै हो, मनमा कति कुराहरू खेलिरहेको हुन्छ नि त, त्यस्तै कुरा खेलिरहेछ मेरो पनि सोच्दै।
उहाँको चाहिँ हुँदैन।
Hi everyone, welcome back. अहिले चाहिँ हामी हस्पिटलबाट अब चाहिँ बाहिर निस्किँदैछौँ। मेरो ब्लड यहाँबाट निकालियो, देखेको देखेन क्यामेरामा। अनि त्यहाँपछि यहाँबाट अनि पुन्टु राजा यहाँ छन्, बाडुकी आइरहेछ पुन्टुलाई। अनि टुटुचोल जाने भन्ने झगडा गर्दैछन्। अब चाहिँ पानी पर्नु पनि लाग्छ वेदर। Let's see कता गइन्छ अथवा घरै गइन्छ, स्टिल डिसाइड केही पनि भएको छैन। यसको बारेमा फर्दर हामीले केही सल्लाह पनि गरेको छैन। त्यही भएर अब यहाँबाट निस्क्यौँ, अनि त्यहाँबाट सल्लाह गरेर कता जाने कन्फर्म गरौँला। अब 4 आवर्स पछि चाहिँ मेरो रिपोर्ट आउँछ अरे। सो let's see के हुन्छ। अनि त्यहाँपछि ढुक्क हुन्छ नि त। सो हेर्दै गर्नुहोस् है त भिडियो। पुन्टु, say hello to everyone. Hello everyone. उसको दिमागमा त्यही छ कि let's go to Tutujol. Okay baby, we are going to Tutujol. Okay, wait, wait, you should learn how to wait, baby. Okay. So finally decide यो भयो कि बाबुलाई टुटुजोल लिएर जाने भन्ने कुरा, किनकि फ्राइडे हो आज, अनि धेरै भिडभाड पनि हुँदैन टुटुजोल। सो let's go भनेर अनि बाबुलाई टुटुजोल लिएर गयौँ। सधैँ हामी स्याटरडे जान्थ्यौँ कि, अनि पब्लिक होलिडेको बेलामा जान्थ्यौँ होइन। आज त फ्राइडे फर्स्ट टाइम आएको हामी, यस्तो खाली है, कोही पनि थिएन कि, दुई तिनजना बच्चाहरू थिए, अरू सबै खाली कि। यस्तो सब स्टाफहरू पनि काम नभएर उभिएर बस्नुभएको जस्तो जस्तो देखिराख्ने होइन। अब भिडभाड बिजी भयो भने टाइम गएको पनि थाहा हुँदैन नि त, तर काम भएन भने चाहिँ टाइम पनि जाँदैन, साह्रो गाह्रो हुन्छ कि। अब अनि तर बच्चाहरूलाई चाहिँ खेल्न, अब जति पनि बच्चाहरू जानुभयो उहाँहरूलाई चाहिँ मजा भयो होला कि, किनकि भिडभाड नभएपछि है। पुन्टु राजाले पनि एकदमै धेरै इन्जोय गर्दै थिए। टुटुजोलबाट निस्किएर अहिले हामी हिमालयन जाभामा आइपुगेका छौँ। पुन्टु राजाले जुस पिउने भन्न थाले, त्यही भएर चाहिँ हिमालयन जाभा आएको। उसलाई यहाँ आएर यहाँको एटमोस्फियरसँग जुस पिउन चाहिँ असाध्यै धेरै मनपर्छ कि, त्यही भएर पनि आउन खोज्छन्। अनि मैले पनि कहिलेकाहीँ लिएर आउने गर्छु।
हामी घर आएर अनि बाबुलाई मैले स्मुदी बनाएर खुवाएँ, अनि ससेज पनि बनाएर दिएँ। अघि घर आएको लगभग 2 घन्टा जति भयो है। अनि भाँडा सिङ्क भरिसक्यो यत्तिकै। आज मलाई के पनि गर्न मन लागेको छैन, किनकि मेरो रिपोर्ट नआउँदासम्म मेरो माइन्डै फ्रेस भइरहेको छैन कि के हुन्छ कस्तो हुन्छ भनेर। अनि म कफी बनाउँदैछु, कफी चाहिँ पिउँछु। अनि मलाई कस्तो इरिटेट भइरहेछ हौ मान्छे देख्दाखेरि पनि कस्तो भएको छ। त्यही माथि बाबुले फेरि यस्तो दिमाग खराब गरिरहेछन् नि, चकचक गरेर चकचक गरेर घर लथालिङ्गै पारेर है। र पनि जेसुकै गर्नु भने छोडिदिइरहेको छु कि मैले। छुट्टी छैन उसको, छुट्टी त उसले इन्जोय गर्नु पऱ्यो नि त, त्यही भएर। अनि तल लिएर जानु मामु भन्दैछन्, तर मैले तल चाहिँ लिएर गइनँ बाबुलाई। हाई बेबी, I'm sorry नि त, मामुले राम्रोसँग केयर गरेकै छैन आज तिमीलाई। हाई, मामुले फिक्स गरिदिन्छ अहिले, ओके? अनि पहिला कफी बनाएर खान्छु।
Say hi guys. Hi guys. How are you all? How are you all?
Be careful है छोरी। सो गाइज, भनिहालेँ म चाहिँ हल्का फ्रेस छैन, किनकि मेरो रिपोर्ट आइपुगेको छैन। रिपोर्ट नआएसम्म चाहिँ म आज बिहानदेखिको अलिकति अनह्याप्पी छु। Let's see, अब जे हुन्छ रिपोर्ट त्यो त अब भइ नै हाल्छ एनिवे। अनि होपफुली एकदम राम्रो आओस् होइन। अनि कफी पिउँछु जेसुकै होस्। अनि तरकारीहरू सबै छ बिहानकै। अहिले डिनरमा म राइस मात्र बनाउँछु, अरू केही बनाउँदिनँ। कति धेरै काम छ है, तर पुन्टुले गर्नै दिँदैनन्। तल म सँगसँगै तल जान्छन्। अनि तल गएपछि अलि इभिनिङमा यति धेरै मस्किटो हुन्छ नि त, पुरै मौरी जस्तै। हिजो पनि एउटा मस्किटोले बाइट गरेछ, अनि यत्रो सुन्निएको छ खुट्टामा। अनि तिन चारवटाले टोकेर त्यसरी सुन्नियो भने त पुन्टु त बिरामी हुन्छ, ज्वरो आउँछ उसलाई। अनि मैले के अरे कति फुलको बिरुवाहरू, गमलाहरू, कोकोपिट अनि पतकर यस्तो सबै किनेर लिएर आएको छु। त्यो सबै फेरि लगाउनु छ। प्लस यो मेरो डाइनिङ टेबलमा भएको यो फुल छ नि, यसलाई पनि रिपोटिङ गर्नु छ। यसलाई अब अलिअलि मल पनि दिनु पऱ्यो। प्लस यसबाट धेरै जराहरू निस्किरहेको छ कि, त्यसलाई पनि अर्को अर्कोमा सिफ्ट गरेर अनि यो पातहरू सर्लक्क पुछेर यसमा मल राखिदिएर यसलाई चिटिक्क पार्नुपर्ने छ। अब यो काम पुन्टुले गर्न दिँदैनन् मलाई।
कि त भोलि बिहान पुन्टु उठ्नुभन्दा अगाडि मैले यो काम सकिसक्नुपर्छ, कि त भरे पुन्टु सुतेपछि, नत्र भने मैले गर्नु पाउँदिनँ। पुन्टु सुतिसकेपछि त पोसिबलै भएन, म पनि सुत्न गइहाल्छु डेफिनेटली। भोलि बिहान चाहिँ पुन्टु उठ्नुभन्दा अगाडि मैले यो गर्नुपर्छ काम। सानो, that's not your toys, this is mama's medicine, you should be very careful with that, okay? Hi everyone, good morning. आज स्याटरडे। सो आज बिहानको काम म तपाईँहरूलाई सुनाउँछु। यता पानी हेर्दै हुनुहुन्छ, के छ पानीको हालखबर? टन्नै रहेछ नि। सो आज बिहान 6 बजीदेखिबाट म चाहिँ एकदमै यहाँ बाहिर लागिरहेको थिएँ काममा, रिपोर्टिङ गर्नुमा। छिटो बन्द गर उता, पुन्टु राजा आइसक्यो। अनि रिपोर्टिङ गर्ने काम यताउता धेरै कामहरू थियो, ती सबै गरेँ। नयाँ प्लान्ट्सहरू रोप्ने अनि कामहरू सबै सकेँ मैले बिहानै उठेर। अनि गेस्टहरू आउनुभएको थियो, गेस्टहरूलाई ब्रेकफास्ट खुवाएर गेस्टहरू जानुभयो। अनि मैले फेरि भिडियो बनाउँदैछु। पुन्टु राजाको पछि पछि दौडेछु, किनकि पुन्टु राजाले मेरो फ्लावर जति सबै कट गर्ने अरे। यस्तो पनि हुन्छ, ब्याड ह्याबिट। यता भेन्टा फुलिरहेछ, ए खुर्सानी पनि फलिरहेछ। यो बोगनबेलिया कि के हो, कस्तो राम्रो फुलिरहेछ। अनि यो हेबिस्कस कि के हो, यो पनि फुल्नलाई पुरा रेडी भइरहेछ। पुन्टु राजा चिच्याइरहेछन्। अकबरीको खुर्सानी, यसलाई फेरि मैले गोडिदिएर अनि मलहरू राखिदिएको, यस्तो राम्रो भएर आएको छ। तर यो एउटा चाहिँ के भयो है, अरू भने यो चारवटा भने एकदमै राम्रो भएर आएको छ। तल तलको पातहरू हाँगाहरू सबै काटेर यसरी चिटिक्क पारिदिएको छु। यो मेरो कृष्णकली हेर्नु त कति राम्रो फुलेको छ। तर यो फुल चाहिँ के भयो है, यसको सिजन यो बेलामै हो फुल्नुपर्ने, तर यो फुल्दै फुलेन यो पटक। यो पटक यो पनि फुलेन, यो पनि फुलेन, अनि यो पनि फुलेन। मेरो घरमा मेरो करेसाबारी यस्तो छ, हरियाली भएको छ। दुईवटा गमला खाली भयो आज मैले रिपोर्टिङ गर्दाखेरि, एउटा यो अनि एउटा यो। सरी फर that. अरू चाहिँ यो चाहिँ फुल मैले लिएर आएको, तर रोप्नु भ्याएको छैन। यी सबैमा मैले मलहरू राखिदिएको कि
यस्तो राम्रो भएर आएको छ हेर्नु त, हड्डीपिनाको मल राखेर छोडिदिएको थिएँ, यस्तो मजाले फुल्न लागेको छ। यस्तो हेर्नु त कोपिला कति राम्रो भएको छ। सो यो सबै फुल्दा चाहिँ एकदमै राम्रो देख्छ है। अनि नि मलाई एकजना साथीले पर्सनल्ली म्यासेज गर्नुभएको थियो, तपाईँले इन्डोर प्लान्टहरू कसरी रोप्नुहुन्छ अनि कसरी केयर गर्नुहुन्छ, मेरो त सबै मऱ्यो, तपाईँको चाहिँ कति राम्रो भएको छ, कसरी त्यस्तो भयो, त्यो भिडियो बनाउनुहोस् न भनेर भन्नुभएको थियो। अब एक दिन चाहिँ म पुरै त्यो बारेमा भिडियो बनाउँछु। अनि आज हल्का चाहिँ मैले के के गरेँ आजको चाहिँ एकछिनमा म देखाएर भन्छु ल, किनकि त्यो सबै प्रोसेस चाहिँ मैले देखाउनु पाइनँ, बिहान मैले खिच्नै पाइनँ किनकि यति हतार हतार थियो मलाई। अहिले भनेर अनि बनाउँछु ल, भिडियो हेर्दै गर्नु होला। अरू त त्यस्तै हो, म मेरो फ्लावरहरू देखेर एकदमै ह्याप्पी भएको छु। सब यसरी फुल्या छन्। ए यो कति क्युटी छ बेबी। यहाँ चाहिँ के गर्नु पर्यो भने यहाँ चाहिँ दुई लेयरको स्ट्यान्ड बनाउनु पर्यो, दुई लेयरको के टक्क दुई लेयरमै गमला राख्न मिलोस्। त्यतापट्टिको साइड ऊ त्यो पिल्लरसम्म मात्रै, पिल्लरभन्दा उता चाहिँ नराख्ने, पिल्लरभन्दा यताको चाहिँ टक्क यहाँ त्यो गराउनु पर्यो। अनि यो अनि यहाँ त्यति भए त पुग्छ है, त्यो गराउनु पर्यो। यो चाहिँ मैले के गरेको भने यो ग्लास हाउसको पानी चाहिँ यहाँ जम्मा भइरहेको छ। अनि यो आकाशको पानी एकदमै मलिलो हुन्छ। अनि अब 2-3 दिन पानी परेन भने त सबै माटो गमलाको माटोहरू सब सुक्खा भइहाल्छ होइन। अनि त्यही भएर यो पानी चाहिँ त्यसको लागि युज गर्न मिल्ने भएको कारणले मैले यसरी जम्मा गरेको छु। म चाहिँ यस्तो देखिरहेको छु। क्यामराम्यान एकछिन मोबाइल चलाइदिनुहोस्। म यस्तो देखेको छु, ह्याप्पी ह्याप्पी। अनि यो प्लान्ट्सहरू यो यहाँ यो सबै मेरो गमलामा चाहिने चिजहरू छ कि। यो भने मैले इन्डोर प्लान्टको लागि रेडी गरेर राखेको, जसमा चाहिँ मैले मलाई देखाऊ अब, जसमा चाहिँ यसमा कोकोपिट अनि पत्कर पत्कर भनेर तपाईँले उसमा माग्नुभयो भने नर्सरीमा दिनुहुन्छ। अनि कोकोपिट, पत्कर अनि अर्ग्यानिक मल के भर्मी कम्पोस्ट, यी सबै मिक्स गरेर मैले त्यसरी राखेको छु। अनि इन्डोर प्लान्ट लगाउने बेला भएपछि चट्ट त्यो राम्रोसँग मिक्स गर्यो अनि गमलामा राख्यो अनि लगायो। यसले चाहिँ हलुका पनि हुन्छ, जराहरू भित्रभित्र जान पनि सजिलो हुन्छ। इन्डोर प्लान्टको लागि मैले धेरै जसो त्यही युज गर्ने गरेको छु। अनि यो पिनाको धुलो पनि मैले हिजो लिएर आएको, हड्डीको अलरेडी मसँग छ। अनि त्यहाँपछिबाट यो इन्डोर प्लान्टहरू सबै मैले यहाँ आज होइन लगाएको, अस्ति लगाएको यिनीहरू चाहिँ अब अलिक दिन चाहिँ यहाँ चाहिँ घाम लाग्दैन कि। यो मेरो तलको फ्लोरको इन्ट्रान्स हो, यो इन्ट्रान्समा चाहिँ राखेको छु मैले। यो अलि दिनपछि यो सरेर अलिक ठुलो हुन्छ नि त, अनि बल्ल भित्र लाने भनेर। यो चाहिँ के हो, यो एथोरिया के के हो, यो फुलको नाम बिर्सेँ मैले। ल यस्तो यो चाहिँ मेरो एन्ट्रान्समा यो एरिका प्लान्ट्स छ, यसको नाम थाहा छैन मलाई। यता पनि एरिका, जसलाई मैले आज फेरि रिपोर्टिङ गरेको छु। अनि यी चाहिँ मेरो प्लान्ट्सहरू के के हो, इन्डोर प्लान्ट छ अनि के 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 छ कि। यो भने जेरेनियम हो, पर्पल कलरको, हजुर कस्तो राम्रो फुल्न रेडी गरेको छु। त्यो ह्याङ्गिङ खाले हो, तल यस्तरी झुन्डेर फुल्छ। अनि यसको चाहिँ पात हेर्नु न कस्तो राम्रो छ कि, त्यही भएर मलाई मन परेर ल्याएको यो। सो यस्तो छ, बिस्तारै थप्दैछु होइन, एकैचोटि धेरै त। अनि सूर्याक यतापट्टि भयो, सूर्याकको माथि पनि टन्नै इन्डोर प्लान्ट्सहरू छ। यहाँ पनि केही थिम छ गराउनु पर्ने, तर अब अहिले चाहिँ हामीले बनाउन सकेको छैन, त्यो यत्तिकै राखिरहेको छु। अरू भने यस्तो छ फ्लावरहरूको स्थिति। यो गमला र त्यो गमला खाली भयो, कस्तो राम्रो देखेछ है। तर जति गमला भरे पनि नभरिनु भयो के, धुपीलाई नै अब सेप दिँदै दिँदै लानुपर्छ बेबी हल्का नि। सब यी यसरी रोपेछु मैले। अनि यी सबै दहीको डिब्बाहरूमा मैले, ला यो मरेछ बेबी। अनि दहीको डिब्बाहरूमा चाहिँ मैले सबै यी प्लान्ट्सहरू, इन्डोर प्लान्ट्सहरू यसरी ठुलो बनाउन राखेको छु। यहाँ टोमेटो, अनि यो चाहिँ सेतो खाले के अरे भेन्टा हो। यता पनि अकबरे छ। अनि यतापट्टि राजमाहरू टन्न यसरी भएको छ। यो अमलाको बुट पनि अगाडि लगाएर राख्नुपर्छ बेबी। अमलाको यो गमलालाई पनि अगाडि त्यही तुलसीको मोटनिर लगाएर राख्नुपर्छ। प्याज हेर न, प्याज नै कस्तो राम्रो हो। प्याजको पात मैले एकचोटि टिपिसकेँ कि बेबी। ए यो लट्टेको नि यो मुन्टा मुन्टा काटिदिनु पर्ने भएछ, सबै सरेछ हेर त बेबी। घिरौँला हेर न, घिरौँला कत्रो कत्रो भएको। त्यसरी काट्ने होइन नि दादा, यस्तो सेप पारेर काट्नुपर्छ, यस्तो यस्तो पार्ने गरी। म गर्छु भयो, तिमीले त बिगार्ने भयो छोडा।
अलिअलि लट्टेको साग यस्तो भएको छ, धेरै बाक्लो भएछ कि बेबी। उखालिदिएर अनि बाबुलाई अहिले जाउली बनाउँदा जाउलीमा हालिदिनुहुन्छ। लट्टेको साग टिपेँ, यो चाहिँ पुन्टु राजालाई अहिले ल जाउलीमा पनि हालिदिनलाई। मेरो यो डाइनिङमा भएको यो प्लान्ट्स थियो नि, इन्डोर प्लान्ट्स, यसको नाम चाहिँ एबाट आउँछ मलाई थाहा छ, तर पुरै नाम चाहिँ मलाई थाहा छैन। यसलाई मैले आज रिपोर्टिङ गरेर चारवटा पटमा राखेको छु। एउटा चाहिँ यो हो, यसमा एकदम झुप्प भएर आएको थियो। यो प्लान्ट चाहिँ मलाई जोनु म्यामले हाम्रो घरमा आउँदाखेरि गिफ्ट ल्याइदिनु भएको। Thank you so much for Jonu ma'am. अनि यो चाहिँ सँगै अब झुप्पै हुँदाखेरि अलि राम्रो देखिएको थियो, अहिले चाहिँ भर्खर रिपोर्टिङ गरेको भएर अलि एक्लो एक्लो देखिएको छ होइन। अनि एउटा यो भयो, यही भाँडोमा थियो कि त्यो सबै, यो सबै मैले यसबाट चाहिँ निकालेर अनि चारवटा भाँडामा पटमा चाहिँ रिपोर्टिङ गरेको छु। यहाँ छ यी, अनि एउटा चाहिँ तल छ। सो यस्तो देखाएको छ यहाँ। अब एक दिन चाहिँ म विस्तृत रूपमा तपाईँहरूलाई मैले इन्डोर प्लान्ट्सहरूमा के के कसरी कसरी लगाउँछु, के गर्छु, सबै त्यो प्रोसेस सहित के होइन, त्यो लगाइरहेको बेलामा भिडियो बनाउने छु। आज चाहिँ थोरै साथीले हिजो सोध्नु भएको थियो, त्यसको चाहिँ मैले थोरै जवाफ दिएँ जुन चाहिँ मैले दिन जरुरी मानेँ। अनि त्यही भएर लन्च रेडी भइसकेको छ, ब्रेकफास्ट पनि हामीले भर्खरै गरेको। अब त्यही पनि पुन्टु राजालाई अब लन्च खुवाउने बेला भयो। अनि सिङ्कभरि भाँडा छ, अब त्यो धुनु पनि पऱ्यो होइन। अनि यो भिडियोलाई पनि म एन्ड गर्छु। घर अलि म्यासअप छ किनकि बाबुको भेकेसन चलिरहेको छ, तपाईँहरू बुझिहाल्नुहुन्छ बच्चा घर भए। So thank you so much for watching. See you all in next video. Till then take care, bye bye, lots of love. मेरो युट्युब च्यानल एएसए फ्यामिली अफिसियललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि मेरो श्रीमानज्यू भिडियोमा नआउने भन्नुभएको छ, तर उहाँ नआए पनि उहाँको भोइस मात्रै रेकर्ड गरौँ है। पपकर्न खाँदै हुनुहुन्छ बेबी। अनि तिमीलाई कस्तो लाग्यो भन। तिम्रो साथीहरूले पनि मेरो भ्लग हेर्नु हुँदो रहेछ, जुन चाहिँ मैले एक्सपेक्टै गरेको थिएन। अघि आउँदाखेरि भन्नुभयो, मलाई एकदमै धेरै खुसी लाग्यो। तिमीलाई चाहिँ कस्तो लाग्यो? को आयो फेरि घर?
Very happy.
Happy? को आयो फेरि हाम्रो घर अहिले? सो मेरो हस्बेन्डको साथीले पनि मेरो भ्लग हेर्नु हुँदो रहेछ कि, मलाई कस्तो खुसी लाग्यो। को आयो घरमा फेरि? अब म गेट खोल्नतिर लागेँ। Bye bye.